गोरखापत्रका गोरखापत्र सम्पादक महाप्रबन्धक सुशीलज्यू, सुशीलजी राम्रो पनि बोल्नु भएको छ सुशीलज्यू, र आदर सम्मानित हुनुभएका प्रतिभाहरू र उपस्थित साहित्यकार र उनीहरूको साहित्यलाई साहित्यका मर्मज्ञहरू। अब बुढो मान्छे बस्दा बस्दै म त झुल्न पो लागेको छु। अब त्यही बेलामा तर के अरे हाम्रो के अरे पूर्व सम्पादक के अरे उहाँले राम्रो के भन्नुभयो भने छोटो भाषण भन्नु, छोटो वक्तव्य भन्नुभयो। म छोटै वक्तव्य के भन्न चाहन्छु भनेदेखि यो मेरो सबभन्दा पहिलो प्रकाशन चाहिँ गोरखापत्रबाट भएको हो। तर अरू जो अहिले राम्रा किसिमका जो कविता हो तिनी कविताहरू चाहिँ के अरे मधुपर्कबाट प्रकाशित भएका हुन्। र यसका यो सभामा एउटा म के भन्न चाहन्छु भने मधुपर्कमा मेरो एउटा गीति नाटकका के अरे गीतहरू के अरे प्रकाशित छन्। त्यो गीति नाटक चाहिँको नाम हो के अरे हिमकमल। त्यो प्रकाशित भएको छैन। त्यसका अन्तिम गीतहरू म लेख्दै थिएँ, त्यही बेलामा महाकाव्यको स्फुरण भयो, त्यतैपट्टि लागे, त्यो त्यत्तिकै बाँकी छ। र तर पनि अब त्यो गीति नाटकको के अरे प्रारम्भिक रचनाहरूको प्रकाशहरू पनि के अरे यो मधुपर्क हो। त मधुपर्क प्रकाशनको बेला मलाई थाहा छ, त्यो चाहिँ विकासको निम्ति सहायक पत्रिका होस् भन्ने अभिप्रायले के अरे त्यो के अरे प्रकाशित भएको हो। तर के भनेदेखि यो के भन्ने निर्देशित किसिमले साहित्यकारहरू कतैतिर पनि लाग्दैनन्, आफ्नो हरदम उनीहरू छोड्दैछन्। र अब जे काम उनीहरूलाई समय दिएको छ तर त्यो मन परेको छैन भने पनि कलात्मक किसिमले त्यसको के अरे समर्थन अथवा विरोध त्यो पनि गर्दछन्। यी सबै कुरा के अरे यो मधुपर्कमा देखिराखेको छ। र त्यो मधुपर्कले वास्तवमा यो भनेदेखि यो के अरे यो विकास त साहित्यको विकासतिर चाहिँ महत्त्वपूर्ण योगदान दिँदै आएको छ र यसको जो निरन्तरता हो र कैयौँ के अरे अङ्कहरू यसले के अरे प्रकाशित गर्यो, त्यो चाहिँ एउटा महत्त्वपूर्ण चिज छ। एउटा पत्रिका बिचमा के अरे बन्द नभइकन आफ्नो के अरे उद्देश्यलाई मिसनलाई दिएर अगाडि निरन्तर के अरे बढिराख्नु चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। र यो उसमा चाहिँ म फेरि यो अवसरमा पनि के भन्न चाहन्छु भनेदेखि उसको जो निरन्तरता हो, निरन्तरता जो हो त्यो कायम भइरहेको छु। हामी के अरे साहित्यकार र हाम्रो साहित्य, हामी साहित्यकारहरूको त्यो इच्छा पनि त्यो मधुपर्क अगाडि बढिरहेको र हामीले प्रकट हुनको निम्ति एउटा फुलबारीको रूपमा प्रतिभाहरू प्रकाशन हुनको निम्ति फुलबारीको रूपमा त्यो के अरे मधुपर्क आइरहोस् र यस्ता समारोहहरूको आयोजना भइरहेको छु। मधुपर्कले धेरै साहित्यमा के अरे महत्त्वपूर्ण काम कति गरेको छ भन्ने कुरा बुझ्नलाई कुनै समालोचक र लेखक कहाँ गएर म त्यो मधुपर्कका प्रति तपाईँका छ कि छैन भन्यो भने कैयौँ लेखकहरूले पहिलेदेखिको के अरे त्यो प्रति चाहिँ राखेको हुन्छ। र पत्रिका भनेको चिज आज हेऱ्यो भोलि त्यहाँ फ्याँक्नु पर्ने अनि भोलि अर्कै के अरे चमत्कार लिएर आउने। तर साहित्यिक पत्रिकाको चाहिँ एउटा सधैँ महत्त्व हुन्छ, सधैँ महत्त्वपूर्ण जो महत्त्व हो, साहित्यिक कलात्मक त्यो महत्त्व हो, त्यसलाई यसले पक्रिन सकेको छ। त्यो चाहिँ त्यो के अरे यो कुरा चाहिँ निरन्तर के अरे उसले गरिराख्न सकोस्। र आज जो के अरे विद्वानहरू यहाँ सम्मानित र अभिनन्दित हुनुभयो, त उहाँ नेपालमा प्रसिद्ध विद्वानहरू जस्तो के अरे डाक्टर के अरे हाम्रो के अरे बङ्गीजी, उहाँ त के अरे एकाडेमिसियन पनि हो पहिलेको, र लोक संस्कृतिको निम्ति अध्यता र मिठो समालोचना पनि गर्ने के अरे खालको के अरे विद्वान हो। यस्तै किसिमको श्यामदास वैष्णवजी मिठो टुक्रा गीतहरू लेख्ने र अरू पनि जो सम्मानित हुनुभयो उहाँहरूको पनि विशेष योगदान छ। यति राम्रो राम्रो के अरे पत्रिका मार्फत राष्ट्रलाई योगदान दिएका मान्छेहरूको सम्मानको उसमा उपस्थित हुनु र करिब करिब 100 वर्ष पुग्न लागेको मान्छेको निम्ति यस्तो के अरे समारोहमा आएर उपस्थित भएर के भने बोल्नु नै पनि के अरे ठुलो कुरा हो। अब के बोले के मिल्यो कि कुनै छुट्यो कि यो वास्ता पनि छैन। र एक शब्दमा के भन्छु भनेदेखि सद्भावना चाहिँ मेरो टुटेको छैन। यो के अरे पत्रिकाप्रतिको सम्पूर्ण सद्भावना के अरे समर्पित गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।